नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रहु माछा नतारिकन रस हालेर पकाएको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। माछा चाहिँ मैले 2 केजी लिएको छु। बेसार लगाएँ, नुन, त्यसपछि धुलो जिरा धनियाँको धुलो, कागती आदि लगाएर मजाले मोल्दैछु। मोलेको छु। तर मैले चाहिँ सबै चाहिँ नतारी पकाउँदिनँ। यो 5-6 पिस मात्रै, 6 पिस मात्रै पकाउनु लगाइरहेको छु नतारिकन। यो केटाकेटीहरूले खाँदैन, त्यस कारणले यो चाहिँ हामी बुढाबुढीको लागि मात्रै पकाउँदैछु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यसरी पकाएको माछा पनि मिठो हुन्छ नतारिकन। अब यसरी मोलेर राख्नुपर्छ। समय छ भने 1 घन्टै राख्ने, समय छैन भने चाहिँ 10-15 मिनट राखेर पकाएर खाँदा पनि हुन्छ। मैले चाहिँ 1 घन्टा राखेको छु। यसरी छोपेर मसला मोलिवरी छोपेर राखेको मैले 1 घन्टा भयो। सामानहरू सबै लिइसकेँ, प्याज, टमाटर, सर्स्यौँ, धनियाँ, हरियो धनियाँको पत्ता लिइसकेको छु पकाउनको लागि। अब म तेल लगाउँदैछु, मेथी दाना फोर्याउँदैछु त्यसमा। मेथी कालो कालो भइसक्यो। तेजपत्ता 2टा 3टा, त्यस पछाडि मसिनो गरेर काटेको प्याज एउटा। अब प्याजलाई चाहिँ रातो हुने गरेर भुट्नुपर्छ। अब हजुरहरू पिरो कतिको खानुहुन्छ, मैले चाहिँ 2टा खोर्सानी लगाएको छु। अब प्याज चाहिँ खरिसक्नु आँट्यो। अदुवा लसुनको पेस्ट 1 चम्चा लगाएको छु। अघि मोल्दा पनि लगाएको छु अदुवा लसुनको पेस्ट, अहिले पनि 1 चम्चा लगाएको छु। अब अदुवा लसुनको पेस्ट पनि मजाले भुट्नुपर्छ एकैछिन। जिरा धनियाँको धुलो 1 चम्चा आधी मसला चम्चाले, त्यसपछि बेसार आधी चम्चा, खोर्सानीको धुलो थोरै आधी चम्चाभन्दा थोरै लगाएको छु। हरियो खोर्सानी पनि लगाएको छु, त्यस कारणले मैले धेरै लगाएको छुइनँ खोर्सानी चाहिँ। अब टमाटर मसिनो गरेर काटेको मैले 3वटा, नुन चाहिँ स्वाद अनुसार अघि पनि लगाएको छु, त्यस कारणले विचार गरेरै लाउनुपर्छ नुन चाहिँ। सर्स्यौँ हो यो चाहिँ, सर्स्यौँ पिसेर लगाएको मैले आधी चम्चा। माछामा चाहिँ सर्स्यौँ, तोरी जे लगाउँदा नि हुन्छ, तर लाउनु चाहिँ पर्छ माछा पकाउँदा। यसरी लगाएको माछा पकाएको चाहिँ मिठो हुन्छ रस, त्यस कारणले गर्दा लाउनुपर्छ। यो चाहिँ कश्मिरी धुलो खोर्सानी हो, आधी चम्चा। कश्मिरी धुलो खोर्सानी चाहिँ कलर मात्रै हो, कलरको लागि मात्रै हो, पिरो हुँदैन। अब छोपेर पकाउनु पर्छ, टमाटर पाकुन्जेल, मसला पाकुन्जेल छोप्दै पकाउनु पर्छ टमाटरलाई। र हेर्नुहोस् त, तेलहरू पनि सबै छोडिसक्यो, मसला पाकिसकेको छ। अब पानी मैले थोरै लगाएको छु। अघि सर्स्यौँको बटुको, सर्स्यौँ लगाएर राखेको बटुकोमा लगाएको हो पानी। फेरि मैले 1 बटुको पानी लगाउँदैछु। अब माछा पाक्नुको लागि चाहिँ हामीले पानी चाहिँ मजाले नै लाउनुपर्छ। अब रस कतिको खानुहुन्छ त्यही अनुसार लाउनुपर्छ। उम्ली पनि सक्यो, अझै पानी थप्दैछु म, तातो पानी। अब यो मजाले पकाउनु पर्छ नि त माछा लगाएर। अघि मोलेर राखेको माछा हो यो चाहिँ, मसला नुन बेसार सबै मोलेर राखेको हो। मैले फ्रिजमा राखेको थिएँ 1 घन्टा जति नै, ट्याक्कै 6 पिस मात्रै छ। यो चाहिँ मेरो छोराछोरीहरूले कसैले यसरी पकाएको खाँदैन, त्यस कारणले गर्दा मैले बुढाबुढीको लागि मात्रै पकाएको हो। यसरी पकाएको हेल्दी पनि हुन्छ खानको लागि। यसरी पकाएको चाहिँ अब तेल बढी हुँदैन, मिठो हुन्छ। छोप्दै पकाउनु पर्छ। यसरी चाहिँ हामीले छिट्टो एकैछिनमा माछा त पाकिहाल्छ, पाके पनि अब माछाको रस आउनुपर्छ, त्यस कारणले हामीले 40-45 मिनटै पकाउनुपर्छ सानो ग्यास पारेर। अनि मजाले माछाको रस आउँछ, माछाको रस चाहिँ फेरि रसमै मजाले आउँछ, खाँदा मिठो टेस्टी हुन्छ। त्यस कारणले हतार नगरी सानो ग्यास पारेर पकाउनुपर्छ अनि मिठो हुन्छ। माछा चाहिँ अब हाम्रो स्वास्थ्यको लागि धेरै लाभदायक छ। मुटुको रोगीहरूले पनि खानु मिल्छ। माछाहरू मासुभन्दा माछा चाहिँ धेरै स्वास्थ्यको लागि राम्रो छ। मसिनो गरेर काटेको हरियो धनियाँ पत्ता पनि छर्दैछु। यसरी मजाले बिस्तारै चलाउनुपर्छ। हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ, कुर्किँदैन, कुर्किएको छैन, धेरै चलाउनु पनि हुँदैन। सलक सलक राम्रो भएको छ, मजाले पाकेको छ। हजुर देख्न सक्नुहुन्छ। अब हजुरहरूलाई पनि यसरी नै बनाएर खानुहोला अनि कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। म सर्भ गरेर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूलाई सेयर गर्नु पनि नभुल्नुहोला। हजुरको दिन सुखमय बितोस्। धन्यवाद।